नमस्कार। दार्जिलिङ पहाड एवं सम्पूर्ण भारतवर्षमा छरिएर बसोबास गर्नुभएका हाम्रा गोर्खा सन्तानहरूलाई मिजोरामबाट आएको म गीतकार डाक्टर किङ घुनु घर्तीको तर्फबाट हार्दिक हार्दिक सम्झनासहित न्यानो अभिवादन। दर्शकवृन्द, म मिजोराम नर्थ इस्टमा बसोबास गरे तापनि भारतको एउटा अङ्ग नै हो राज्य मिजोराम, तर गोर्खाको रगत छ मेरोमा पनि, गोर्खाको सन्तान हुँ म पनि। कैयौँ वर्षदेखि गोर्खाल्यान्ड हाम्रो वासभूमिको लागि भन्ने यहाँ कैयौँ कुराहरू निक्लिरहेको छ। बाल्यकालदेखि सुन्दै आइयो, आजसम्म हुन सकेको छैन। बङ्गालीको बङ्गाल, पन्जाबीको पन्जाब, बिहारीको बिहार छ। हामी यदि भारतीय गोर्खा हौँ भने हामी चाहिँ नि एउटा वासभूमि, हाम्रो छुट्टै एउटा राज बिना हामी जिजुबाजेको पालादेखि हामी यसरी आफ्नै देशमा पाहुना भएर बसोबास गरिरहेका छौँ। यो साह्रै दुःख लागेर म पनि यसमा केही सहभागी भएर अलिकति मिजोरामको तर्फबाट पनि आवाज उठाउँ भन्ने मेरो विचार आयो। म एउटा साधारण परिवारको साधारण व्यक्तित्व, तर गोर्खाको रगत मेरोमा पनि भएको हुनाले हामी यदि आफ्नै देशमा पाहुना भएर बस्नुपर्छ भने यो त धिक्कारको कुरा हो। जिजुबाजेको पालादेखि आज हामी घर न घाटको भएर हिँडेका छौँ। साँच्चै भने त भारत सरकारले कि हामी भारतीय गोर्खा होइनौँ भने हाम्रो जाने ठाउँ देखाइदियोस्, हो भने आफ्नै देशमा आफ्नै घरमा हामी पाहुना किन, हामीलाई किन हेला गरेको? हामीलाई आफ्नो अधिकार, हाम्रो बस्ने एउटा आफ्नो यो हाम्रो राज्य हो, पन्जाब बङ्गाल जस्तै गोर्खाको पनि यो आफ्नो हो भन्ने त पाउनु त हाम्रो अधिकार हो नि दर्शकवृन्द। त्यस कारणले मैले अलिअलि गीत लेख्ने रहर हो। यहाँ हतियार पनि उठे, गोली बारुद पनि चल्यो, कति धन पैसा पनि खर्च भयो, पाखुरा मिसामिस पनि भयो, सबै हतियार फेल भयो। त मेरो मनमा के विचार आयो भने सानो सानो गीत लेख्ने एउटा गीतकार, चलो सङ्गीतको हतियार चलाएर हेरौँ न भनेर मैले यस्तो खालके हिन्दी र नेपालीमा गीतहरू बनाउँदै आएर एउटा सर्ट फिल्म बनाऊँ भनेर मैले आँट गरेँ। अब कोही साथी नभए पनि यसमा मैले वान म्यान आर्मी एक्लै भए पनि म गर्छु भनेर हाम्रो अभियान गोर्खाल्यान्ड भनेर मिजोरामबाट कम्मर कसेको छु दर्शकवृन्द। किनकि हामीले हरेस खाने होइन, किन हो किन मेरो मनमा अटल विश्वास जागेको छ, कैयौँ वर्ष भयो अरे।
रॉयल ओक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
हामी निराश किन हुने? हामी यहाँबाट जाने त कहाँ जाने? कि त सरकारले हामीलाई जाने ठाउँ देखाइदिनु पर्यो, होइन भने हामीलाई सबै डकुमेन्टहरू किन दिइरहेको छ? आज हाम्रो अरू अरू जात सँगसँगै बराबरमा हाम्रो आई कार्डहरू छ, आधार कार्ड छ, जे पनि छ, जमिन जग्गा छ, बसिरहेछौँ, तर हाम्रो राज्य चाहिँ छैन। त्यो त अन्याय होइन र? हामीले अन्यथा के मागेछौँ? हामीले नचाहिँदो कुरा के मागेछौँ? त्यो कता कता मेरो दिलमा के जाग्यो भने हामीले किन आजसम्म आफ्नो अधिकार पाएका छैनौँ, त्यो मात्रै एउटा कारण हामीले बुझ्न सकेका छैनौँ, बुझिएको छैन। नत्र आमा बाउसित भोक लाग्यो भने केटाकेटीले खानेकुरा माग्छन्, हो कि होइन?
अवश्य।
त आमा बाउले नदिएर छोराछोरी जाने कहाँ हो? त्यस्तै हामी जनताहरूको आमा बाउ को हो त? भारत सरकार होइन त?
अवश्य।
त सरकारले दिनुपर्ने भन्ने एकदम कन्फर्म छैन त? त किन चाहिँ दिएन? आजसम्म हामी पाएनौँ किन?
पाएनौँ।
हामीले के नचाहिँदो चिज मागेछौँ भने हामीलाई भन्नु पर्यो कि हामीलाई देशदेखि निकालिदिनु पर्यो, जाने ठाउँ देखाइदिनु पर्यो। त्यो विश्वास लिएर मैले जसरी कि आज यो दार्जिलिङ पहाडमा, किनकि यहीँबाट त सबै कुरा निक्लिन्छ वासभूमिका लागि। हामी त मिजोराम नर्थ इस्ट भारतवर्षको कुनै पनि राज्यबाट कोही पनि गोर्खालीको के हो भने हाम्रो त समर्थन हो नि त।
तर असली दार्जिलिङ पहाडले वर्षौँदेखि कति कति बलिदान दिएर यो कुराको मुद्दा उठाइरहेको। त मैले के गरेँ भने मेरो मनमा पनि खुन तातेर आयो, यो गोर्खाको खुन तातेर आयो कि होइन, यसमा त हामी कुना काप्चा जहाँ बसे पनि यो कुरामा चाहिँ हामीले किन चुप्प बस्ने, अलिकति हामीले पनि यसमा सहभागी भएर काम गर्नुपर्छ भनेर मैले के गीत लेखेँ भने भारत सरकारले त हिन्दी बुझ्छ, हिन्दी बुझाउनु पर्यो भनेर नेपालीमा पनि छन्द खाँदै मैले के लेखेँ भने ये गीत नहीं मेरी फरियाद है, गोरखाओं के दिल की आवाज है, हमें सरकार का प्यार चाहिए, गोर्खाल्याण्ड हमारा अधिकार चाहिए, ये गीत नहीं मेरी फरियाद है, गोरखाओं के दिल की आवाज है भनेर दर्शकबिन एउटा गीत लेखेँ।
अवश्य पऱ्यो।
त्यसको आज एउटा अन्तराको सुटिङ यहाँ दार्जिलिङको यता रेल स्टेसन चौरस्तातिर कता कता हुन्छ गरेर जान्छु। हिजो चाहिँ।
हजुर हुन्छ, हजुर, अहिले भन्नुहोस् न।
SK live media career guidance. दसौँ वा बाह्रौँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.